Hello and good morning everyone. अब माघी मान्नलाई चाहिँ हामी चाहिँ यता वनतिर तरुल खन्ने चलन हुन्छ है, टक्क लाएर, विशेष गरी यो माघीको टाइममा। त्यसैको लागि आज चाहिँ हामी चाहिँ तरुल खन्न जाँदैछौँ है। बिहानको टाइम असाध्यै चिसो छ है आज चाहिँ, एकदम बादल गरिरहेछ, पानी पर्ला जस्तो पनि गरिरहेछ। त्यता त्यो जहाँ चाहिँ पहाड देखिरहेछ होइन, त्यो साइडतिर चाहिँ हामी अहिले तरुल खन्न जाँदैछौँ है। म चाहिँ भर्खर उठेँ, अहिले एकछिनमा खानासाना खाएर अब तरुल खन्न जाने होला होइन। ल हामी चाहिँ अब तरुल खन्न हिँडिसक्यौँ है। दाइको छोरा स्वदेश, अनि टक्क तरुल खनेर माघी मनाउने तरिकाले जान्छौँ अब।
ऊ त्यो वन देखाइदिनु माथि।
पुरै छोरो बुवा गएको बेला कहाँ खान्थ्यौ
त्यो त ऊ त्यहाँ पो ती माथि खोला भाइ।
कहाँ? ल यहाँ चाहिँ माथि खोल खोलै चाहिँ हामी जानुपर्ने हुन्छ।
थैलो ल्याउनु भयो अङ्कल।
यता चाहिँ पाङ्गाको दृश्य बिहानको यस्तो छ। आज चिसो गरिरहेछ, घुम्म बादल छ होइन। अनि टाइम त 9 बजिसक्यो, तर पनि
उता टिना टिना त छ नि त अङ्कल।
यस्तो भइरहेछ अहिले, चिसो छ असाध्यै। थाक्यो यार, लास्ट उकालो छ। झोला होइन, तरुल ल्याउने झोला। त्यसपछि मान्छेहरू चाहिँ एकदम दाउरा गइरहेछन् होइन, उकालोमा आइरहेछ ज्यान। यो अझै धेरै छ जानुपर्ने त। यिनीहरू सानो सानो झरना रहेछ होइन यो खोलाको।
सब।
ल हामी चाहिँ ठ्याक्कै यहाँ भारी बिसाउने चौतारामा आइपुग्यौँ है। यता दोपाईँको टक्क लगाएर मान्छेहरू यहाँ चाहिँ घाँसको भारी अनि दाउराको भारी बिसाउने ठाउँ बिसाउनेमा आयौँ। एकछिन यहाँ सुस्केर मारेर अब फेरि हाम्रो चाहिँ तरुल खन्न जाने कार्यक्रम हुन्छ होइन। हिँड्छौँ फेरि एकछिनमा। दाउरा ल्याउने मान्छेहरू चाहिँ भकाभक गइरहेछन् है। यो यहाँ दाउरा छन्।
यो त ठिक या जस्तो छ नि अङ्कल।
दोपाई पुग्न लाग्यौँ हामी चाहिँ, त्यसपछि उकालो लागिन्छ। लैजाइ छिटो, ज्याकेट फुकाल्नुपर्ने अवस्था आयो गर्मी भएर हिँड्दा हिँड्दा। ल हामी चाहिँ अहिले दोमाई पुग्यौँ है। यहाँ चाहिँ एकछिन थकाइ मारेर तरुल पो कति भेटिने माघीमा होइन। यता भेरी खोलो, यता गर्चा खोला, दुईवटा मिसिने ठाउँ चाहिँ यहाँ चाहिँ दोमाई भन्छौँ हामी चाहिँ। यो चाहिँ हरलाको रुख है, हरलाको बोट। यहाँ चाहिँ यो साइडतिर पुरै जङ्गलै हरलाको छ है यो रुखहरू टनक्कै तलैसम्म, अनि तल चाहिँ अमलाहरू। ल यो चाहिँ हरलो है,
अनि अङ्कल
एकदम फल्या छ है, मजासँग लटरम्मै फल्या छ। यो चाहिँ विशेष गरी खोकीको इलाज हो यो। यो चाहिँ यसरी फलिरहेछ है मजासँग, यो यसरी फल्छ यो चाहिँ।
ए यहाँ त हराला उयो अङ्कल सिधु सिधु रातो फल।
यो पनि बरु अमारो भेट्यो भने खाउँला है।
टिप्नु त अङ्कल खाउँला,
यो पुरै
टिप्नु त खाउँला।
खान सक्छ, तितो छ, तितो जान ओ कोही जान्छ भित्र। पाक्या छ है, गजबसँग खसिरहेछ पुरा जङ्गलै लटरमै फल्याएको छ है।
यो चाहिँ यस्तो तितो हुन्छ।
यो बाटोको छेउमै यस्तो गजबसँग फलिरहेछ, सानो एकदम धाइरा बुटामा छ लटरमै। नजा त्यहाँ लैजा।
चेक गर्ने ऊ होला एकदम टर्रो। मिठा औँलाहरू यहाँ हुन्न नि यार। हा, यसरी वन खन्नु चाहिँ गतिलो काम होइन, राम्रो काम त होइन, तर टक्क यसो फेरि अहिले पुर दिनुपर्छ यो मजासँग। ढिको चाहिँ बान्नु लाएर यसरी वाल। ल यति गएर यहाँ देखाएन। ल यस्तो छ है यहाँ चाहिँ। यो हो तरुलको बोट चाहिँ, यो यसको यो गाँठ भेट्यो होइन। गाँठदेखि धेरै त खन्नु पर्दैन थियो, तर पनि यति खनिसक्यो। अनि यो ढुङ्गा आउँदै आउँदैन कि, यस्तो छ है बोट चाहिँ। यो हो, यो यहाँ छ, यहाँ यो भित्रभित्रै
हल्लिन्छ अङ्कल।
हल्लिन त यो यहाँ माथिदेखि चाहिँ यसरी बोट चाहिँ यस्तो हुन्छ माथि होइन। यो चाहिँ बोट हो, यो चाहिँ यहाँदेखि आएर चाहिँ यसरी आएर चाहिँ यो हो, यो होला यहाँदेखि जमिनमा छ। अनि हामीले यहाँ तलदेखि खनेका छौँ है, धेरै तलदेखि, यो यति धेरै खनेका छौँ तलदेखि। खनिसकेपछि अब यहाँबाट चाहिँ यो आयो यहाँभित्र, यो होला है इस। त्यसपछि यसको चाहिँ यहाँ आइसकेपछि यति गहिरो आएन। यो चाहिँ तरुल है, यो थोरै देखियो, अब थोरै देखियो होइन, यो खन्नुपर्छ। एउटा चाहिँ यता मुनि थियो। ल अब चाहिँ यसलाई निकाल्ने काम हुन्छ। यो चाहिँ तरुल, यो चाहिँ यति धेरै खन्नुपर्छ है। यो जानिहाल्यो भने तल भिर छ, तल खोला पुग्यो। ल तरुल चाहिँ निकालियो है, यो धौधौ धौका। ल यत्रो खनेर यहाँ चाहिँ हामी देखाइदियो। ल यति गहिरो खनेर चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ खनेर यो कोदालो यहाँ चाहिँ पाइए पाइए रेडी भइसक्यो। अब यसरी तरुल चाहिँ निकालियो है। माघीलाई चाहिँ एकदम आएको। ल यस्तो भइसक्यो हुलिया, पुरा काँडाहरू मात्रै अछिङ्रे मात्रै जङ्गलमा होइन। यहाँनिर चाहिँ एउटा तरुल निकालियो होइन, यति धेरै खनेर।
भित्र
कहाँ ठुलो बोट है, अब अर्को ठाउँमा खनिन्छ। यो चाहिँ अब एकछिन पुर्दिउँ यार, पुरै रनवन सबै आइगयो त यार।
मलाई त भोक लाग्यो।
ल हामी चाहिँ अब दिउँसो पनि के भन्नु 2 बजिसकेछ, 1:30 1:45 भएछ। टक्क रोटी खाँदैछौँ हामी चाहिँ, यो घरबाट ल्याएको अनि रोटी खाइरहेछौँ टक्क यहाँ बिचमा बसेर है। साइडमा यस्तो छ डर लाग्ने एकदम, यो आँप पनि होइन, यो मदैनी छ। यता भिड छ है, ढिका खनेर बस्ने गराएको छ भित्र, डरलाग्दो भिड छ यता ढिका चाहिँ। अलिकति बनाइयो तरुल, त्यहाँ खनिरहेको छ, त्यहाँ जाने पनि डर छ। त्यहाँ पारी पनि कसले तरुल खनिरहेको छ, यही ढुङ्गा आइरहेको छ, त्यहाँ जाने डेन्जर छ है, यो साइडबाट जानुपर्छ। ओ हो हो हो,
यी साप भेट्याएर ठाउँ गइजाला र।
अगाडि माथि खनिरहेको थियौँ, एकदम साप भेटिया सर्पहरू। टोपीको हालत है पुरै बुट्टा भएर जस्तो भएको छ यार अथिङ्रेलाई। कहिले यो फाली साध्यै छैन, अब घर फाल्ने हो। ल हामी चाहिँ एकदम तरुल सरुल खनेर थोरै तरुल भयो क्या र। ल तरुल चाहिँ यति भयो है, थोरै यो थोरै एकदम माघीमा वन तरुल चाख्ने मात्रै भयो, खासै वन तरुल चाहिँ पाइएनन्, यति मात्रै भयो है। लगभग 1-1.5 केजी होला नि। हेर ल हामी चाहिँ अब तरुल सरुल खनेर माघीलाई चट्ट तरुल खनेर हामी चाहिँ अब घरतिर फिर्ता भइसक्यौँ है। टाइम पनि अब 4:30 भइसक्यो। टक्क लाएर थोरै अब अमला पनि जाने बेला। यो कस्तो छ बटा, राम्रै छ के छ यो? फर्ता ओइ नजा नजा रोक नजा नजा नजा, त्यो भाँचिन्छ भने भन्। यहाँ सस्ता छन्, आइज झर अब झट्टु पनि जा, त्यो भाँचिन्छ बट्टा। ओहो पुरा भिर गले नि भयो त औँला त यार, कस्तो गले अन्त।
चार्ज पनि भ्याइयो यार मोबाइलको। ल यता माथि गएर तरुल खनेर हामी चाहिँ आइसक्यौँ है। अब घरतिर जाँदै लैर अगाडि त फुत्केलाई नि फेरि राम्रोसितै नै हरला लैजाउँला त्यतिबाट।
मिठा छन् अङ्कल, मिठा।
तिन राम्रो नि माथिका ठिक महिना त मलाई
मलाई माथिको तिता।
औषधि हो त यार यो त टक्क। यो खस्छ खैदैन खैदैन नि यो त।
हेर्नुहोस् यो हरलो
फाल त एउटा अर्को फाल खसीको। त्रिफला हर्रो बर्रो अमला त्रिफला अन्तर्गत पर्ने यो चाहिँ फल स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ है। ओ पुरै यार, भयो भयो भयो, अब नहोला, भयो भयो भयो, यति पुग्छ हामीहरूलाई। झर अब यही टिपाउँला लैजाउँला। कस्तो खस्या त यार, बाटैभरि भइसक्यो यो। नखाए धेरै, यो एउटा खाए पुग्छ। औषधि हो औषधि। थोरै भए सबै छिप्प्या छ होइन, सबै छिप्प्या छ, यस्तो राम्रो छ यो।
यो चाहिँ सिदुरी हो, यो रातो देख्नुभयो नि हजुर। कहाँ खनी बिहान खनु भयो, किन राख्ने हो त्यसै?
तरुलको बोट यहाँनिर रहेछ है एउटा चाहिँ, यो जुन रातो देखिरहेको छ नि यहाँनिर, यो चाहिँ तरुलको वन तरुलको बोट हो है यो।